उतै जाउँ पछाडि।
धान दिवसमा चाहिँ रोपिदिनु भएको छ र यो राष्ट्रिय धान दिवस दही चिउरा खाने दिन, मानो रोपेर मुरी फलाउने दिन। यसै गरी सबैले गर्ने हो भने, यो बाँझा रहेका खेतहरूलाई पनि रोप्ने हो भने नेपालले चाहिँ विदेशबाट धान निर्यात गर्नुपर्ने थिएन, चामल निर्यात गर्नुपर्ने थिएन र कृषिलाई बढावा दिने यसरी नै हो र यो चाहिँ स्वागतयोग्य काम पनि हो भन्न चाहन्छु।
आज अब तपाईँहरूले बाजागाजासहित धान दिवस मनाउँदै हुनुहुन्छ।
यो चाहिँ अब हाम्रो परम्परा बेठी लगाउने हिजो परम्परालाई पनि कायम गरौँ भनेर बाजागाजा सहितको धान रोपाइँ हो। बाजा समूह जललक्ष्मी कीर्तन मण्डलीद्वारा सञ्चालित यो बाजा समूह हो, उर्लाबारी 4 पर्छ यो। उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु, यो कार्यक्रममा आइदिनु भयो, सफल बनाइदिनु भयो र यो लोप हुन लागेको परम्परालाई चाहिँ संरक्षण गर्नको लागि पनि हामीले आज बाजाको प्रयोग गरेका हौँ।
धन्यवाद। म चाहिँ अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको जिल्ला अध्यक्ष। हाम्रो चाहिँ यो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले दुई महिने पूर्वेली सङ्गठन सुदृढीकरण भन्ने एउटा अभियान ल्याएको छ र त्यो अभियानको पनि आज समापन र अभियान सँगसँगै आज धान दिवस, 21औँ धान दिवस र यो अभियान चाहिँ श्रमसँग जोडेर, जो किसान मजदुरसँग जोडेर यो कार्यक्रमलाई पनि समापन गरौँ र यो धान दिवस पनि राष्ट्र रूपमा 62-66 देखि चाहिँ आधिकारिक रूपमा सरकारले ल्याएको यो अवधारणालाई फलो गरौँ भन्ने हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको आफ्नो यो अभियान पनि हो। र हामी विशेष गरी हाम्रो नेपाल चाहिँ कृषि प्रधान देश भएको हुनाले, तर कृषिमा आधारित अहिलेसम्म सबै हामी चाहिँ सम्पन्न नभएको हुनाले सबैले अब श्रमसँग जोडिएर कृषिलाई चाहिँ अगाडि बढाउनुपर्छ र नेपालमा चाहिँ कृषिलाई नै महत्त्वमा राखेर यहाँका श्रमजीवी वर्ग र कृषकहरूलाई कृषि उत्पादनमा चाहिँ श्रमसँग जोडेर लानुपर्छ भन्ने हाम्रो पार्टीको आफ्नो धारणा पनि रहेको छ। र म पनि यो आजको कार्यक्रममा सामेल भएको छु र यहाँ हाम्रो धेरै साथीहरू सामेल हुनुभएको छ। हामी चाहिँ 2 नम्बर, 4 नम्बर वार्डका वार्ड अध्यक्ष मिलन दाहालको यो उर्लाबारी 4 स्थित बक्राखोला वारीको यो रोपाइँमा हामी सहभागी छौँ र हामी अभियानमा मात्र होइन, अब सधैँ हामी सबै चाहिँ श्रमसँग जोडिने र उत्पादनसँग जोडिने, हामी सबै यो कृषि प्रधान देश भएको हुनाले विशेष गरी धान उत्पादन गर्ने र यहाँको चाहिँ नेपालका कृषकहरूलाई चाहिँ आत्मनिर्भर बनाउने सरकारको पनि जुन अभियान छ र यो अभियानलाई निरन्तरता दिने, फलो गर्ने हाम्रो पार्टीको उद्देश्य रहेको छ र म पनि त्यही उद्देश्यमा छु। यहाँ चाहिँ हामी अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीका महिला साथीहरू पनि हुनुहुन्छ र हाम्रो आज देशैभरि देशव्यापी रूपमा धान दिवस हाम्रो पार्टीले मनाइरहेको छ र 2 महिना अभियान समापन कार्यक्रम पनि यो धान दिवसकै दिन गरिरहेको छ। विशेष गरी तराई क्षेत्रमा 70%, पहाडी क्षेत्रमा 26% र उत्तरी भागमा चाहिँ 4% मात्र यो धान उत्पादन हुने र उत्तरी बेल्टका जनताहरू चाहिँ सधैँ चाहिँ रोजीरोटीकै, भातकै विषयमा, धानकै विषयमा, चामलकै विषयमा चाहिँ सधैँभरि भोक प्यासले मरिरहनु पर्ने अवस्था हाम्रो देशमा छ। र म यो धान दिवसबाट के सन्देश दिन चाहन्छु भने सरकारले जो उत्पादन गर्ने कृषक छ, कृषकको बजारीकरण, मलबिउ, उन्नत जातको मलबिउ र कृषकहरूलाई सम्मान स्वरूप चाहिँ एउटा पेन्सनको व्यवस्था पनि सरकारले गर्नुपर्छ र त्यसमा म पनि जोड दिन चाहन्छु। हामी कृषकहरू जो उत्पादन गर्छौँ, उत्पादन गरेको मूल्य अत्यन्तै कम, उत्पादन गर्नेले पाउने मूल्य अत्यन्तै कम र आफै उत्पादन गरेर पछि फेरि ठुलो मूल्य वृद्धिमा चाहिँ आफैले किनेर खानुपर्ने स्थिति आएको छ। यो धान दिवसको दिन म चाहिँ नेपाल सरकारलाई उन्नत जातको धान बिउ र विशेष गरी कृषि प्रधान देश बनाउनका निम्ति हार्दिक अनुरोध गर्दै म यो 21औँ धान दिवसको सम्पूर्ण देश विदेशमा रहनुभएका श्रमजीवी कृषकहरूलाई चाहिँ हार्दिक शुभकामना व्यक्त गर्दछु। हस्।
अब आज धान दिवस छ, निकै ठाउँ एकदम प्लटिङ गरेर एकदम बाँझो रहेको जग्गाहरू छ। त्यसलाई चाहिँ एकदम हामीले अब धान रोप्न या अन्य प्रयोजनको लागि कसरी युज गर्न सक्छौँ? तपाईँहरूको पार्टी सरकारमा छ, सरकारमा भएको कारणले तपाईँहरूको रणनीति चाहिँ कस्तो रहेको छ?
पार्टी भन्दा पनि अब विशेष गरी धान उत्पादन हुने ठाउँहरूलाई चाहिँ त्यो प्लटिङ क्षेत्रमा ओगट्नु हुँदैन। अहिले पछिल्लो चरणमा चाहिँ विशेष गरी धान उत्पादन क्षेत्रहरूलाई प्लटिङमा जोडेको कारणले अहिले जो आफूले आफ्नो देश कृषि प्रधान देश सरकारले भनेको छ, हामी सबैले भन्दैछौँ र हामी नै धानमा कृषिमा चाहिँ हामी आत्मनिर्भर बन्न सकेका छैनौँ। यो गर्न हुँदैन। कृषि योग्य ठाउँलाई कृषिमा नै सरकारले चाहिँ त्यो एक खालको अभियान ल्याएर किसानलाई जोडेर किसानलाई त्यो चाहिँ उर्वरा शक्ति अथवा त्यो माटोको पहिचान गरेर कुन क्षेत्रमा कुन चाहिँ धान लाउने अथवा के गर्ने भन्ने त्यो पहिचान गरेर नेपाल सरकारले चाहिँ जे त्यो माटोको शक्ति छ त्यो अनुसारको चाहिँ उन्नत गर्नपर्छ र जनतालाई त्यो अभियानमा जोड्नपर्छ। अब जस्तै सहरीकरणमा धान रोप्ने कुरा भएन, सहरीकरणमा प्लटिङ नै हुन्छ, तर यो धान उत्पादन हुने ठाउँमा चाहिँ प्लटिङ गर्नु हुँदैन। यसमा चाहिँ सरकारले पनि रोक लाउनुपर्छ। अब मेरो पार्टी मात्रै सरकारमा छैन, सबै चाहिँ यहाँको सरकारवालाहरू पार्टीमा रहेका सबैले त्यो विषयमा अभियान चलाइयो भने सम्भवतः त्यो सम्भव हुन्छ।